यो बिहानको समयमा म यहाँहरूलाई एउटा छोटो कथा लिएर आएको छु। त्यो कथा सुनेर यहाँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट खण्डमा लेख्नुहोला। कथाको शीर्षक छ बिभाजन। एउटा गाउँ थियो। त्यो गाउँमा चार जातका मान्छेहरू बस्ने गर्थे, ब्राह्मण, क्षेत्री, नेवार र दलित। यसरी त्यो समयमा त्यो गाउँमा जात जातिहरूमा विभाजित थिए मान्छे। ब्राह्मण, क्षेत्री, नेवार र दलित, यी चार जातका मान्छेहरू त्यहाँ मिलेर बसेका थिए। एक दिन ती चारैजना मान्छेहरू मिलेर लामो यात्रामा निक्ल्यौँ, भ्रमणमा जाउँ भन्ने योजना बनाउँछन् र उनीहरू अगाडि बढ्छन्। कहाँ जाने भन्ने कुरामा उनीहरूले छलफल गर्दै जान्छन्। होइन, हामी देशकै विभिन्न भागहरू घुमौँ, देशका विभिन्न ठाउँहरू घुमौँ, आफ्नै देशको बारेमा केही जानकारी लिउँ भनेर उनीहरू यात्रामा निक्लन्छन्। उनीहरू यात्रामा जाँदै गर्दा बाटोमा केही थकाइ लाग्छ। त्यो थकाइ लागेपछि उनीहरू एउटा आँपको रुखको मुनि बस्छन्। त्यो आँपको रुखको मुनि उनीहरू शीतल शैल तापेर बसिरहेका हुन्छन्। उनीहरू निदाउन पुग्छन्। त्यही बेलामा माथिबाट एउटा पाकेको आँप उनीहरूको सामुन्नेमा झर्छ। सामुन्नेमा झरिसकेपछि त्यहाँ भएका चारैजनालाई त्यो आवाजले बिउजाउँछ र जुरुक्क उठ्छन्। हेर्दाखेरि अगाडिपट्टि राम्रो आँपको दाना झरेको देखिन्छ। उनीहरू चारैजना मिलेर अब यो आँप खानु पर्यो भन्ने कुरा गर्न थाल्छन्। फेरि अर्को आँप झर्छ, फेरि अर्को आँप झर्छ। यसै गरी 5-7 वटा आँप त्यहाँ झर्छन्। झरिसकेपछि उनीहरूले सोध्छन्, अब हाम्रो भोक चाहिँ फलार हुने भयो, फल खान पाउने भयौँ भन्ने सोध्छन् र उनीहरूले बाँडेर खान्छन्। उनीहरू एक आपसमा यति घनिष्ठ सम्बन्ध लिएर अगाडि बढेका हुन्छन्, उनीहरूलाई छुट्याउन गाह्रो परिरहेको हुन्छ। त्यही बेलामा एउटा अर्कै ठाउँबाट, एउटा अर्कै गाउँबाट अलि टाढाको मान्छे आउँछ र यसो भन्छ, यसो हेर्छ। तिनीहरूको मिलाप देखेर, उनीहरूको बिचको आपसी सम्बन्ध देखेर उसलाई जलन हुन्छ र उसले एउटा आइडिया लगाउँछ र भन्छ, तिमीहरू को को हौ? आफ्नो परिचय पनि उसले लिन्छ। उनीहरूले आफ्नो सर र परिचय बताउँछन्। बताइसकेपछि उसले अब विभाजनका निम्ति खेल खेल्छ र भन्छ, ओहो, त त ब्राह्मण रहेछस्। ब्राह्मणले आँपको सेवन गर्न पाउनु बडा अनौठोको आनन्द संयोगको कुरा पनि हो। तँलाई ठिक छ, त त राम्रो मान्छे, तैँले आँप खाइस्, यो रुखबाट झरेको तँलाई ठिक छ, राम्रो ब्राह्मणले खायो त ठिकै भयो। त्यसपछि क्षेत्रीतर्फ ऊ लाग्छ, क्षेत्रीलाई भन्छ, क्षेत्री पनि देशको सेवा गर्ने बहादुर मान्छे, तैँले आँप खाइस् त ठिकै भयो, ल ठिक छ भनेर क्षेत्रीको पनि प्रशंसा गर्छ। त्यसपछि ऊ नेवारकोमा जान्छ र भन्छ, तैँले पनि देशलाई समाजलाई अगाडि बढाउन व्यापार बिजनेस गरेर धन आर्जन गरेको छस्, तैँले पनि खाइस् त ठिकै भयो। त्यही बेलामा अन्तिममा उसले दलितलाई भन्छ, यी तिनजनाले त खाए खाए, तैँले किन खाइस् भनेर उसले त्यो दलितलाई कुट्न थाल्छ। यसरी कुटिरहँदा तिनजना मजा आनन्दले हेरिरहन्छन्, किनकि उनीहरूलाई अगाडि नै प्रशंसा गरिसकेको छ। त्यसो भएको हुनाले उनीहरू आफ्नै मित्र, त्यो दलित समुदायको आफ्नो मित्र, घनिष्ठ मित्रलाई छुट्याउन जाँदैनन् र त्यो बेहोस हुने गरी त्यहाँ लड्छ। त्यसपछि त्यो फेरि नयाँ मान्छेले भन्छ, बाहुनलाई, ब्राह्मणलाई भन्छ, तिमी त ब्राह्मण हो, खायो ठिकै भयो भन्छ। अनि फेरि क्षेत्रीको तर्फ लाग्छ, क्षेत्री बहादुर देशको सेवा गर्ने मान्छे, खायो त खायो ठिकै भयो, यो नेवारले कालो व्यापार गरेर पैसा कमाउँछ, दुनियाँ मान्छेलाई ठग्छ, यसले किन खायो भनेर फेरि नेवारलाई कुट्न थाल्छ। नेवारलाई बेहोस बनाएर ढलाउँछ। बाहुन र क्षेत्रीले बचाउनेवाला छैनन्। जब नेवार बेहोस भइसक्छ त्यसपछि फेरि त्यो मान्छेले भन्छ ब्राह्मणलाई, तिमी त ब्राह्मण हौ, समाजको गहना हौ, तिमीले खायो ठिकै छ, यो क्षेत्री दुनियाँलाई शोषण गर्छ, शासन गर्ने न्युमा, यसले किन खायो भनेर क्षेत्रीलाई कुटेर फेरि बेहोस बनाउँछ।
र छेत्री पनि त्यहाँ ढल्छ। बाहुन बचाउन जानेवाला छैन। र जब अन्तिममा बाहुनको पालि आउँछ, ऊ हाँसिरहेको हुन्छ, तिनजना ढले म त आनन्द भनेर यसरी हाँसिरहेको अवस्थामा उसले भन्छ, तेरीमा काठा त हाँस्छस्, तैँले दुनियाँलाई ठगेर पूजापाठको नाउँमा ठगेर चाहिँ नि दुनियाँ लुटेको छस्, त हाँस्छस् भनेर बाहुनलाई पनि कुट्छ र उसलाई पनि बेहोस बनाउँछ। र उसले त्यो आँपको रुखमाथि चढेर सबै आँपहरू फलहरू टिप्छ र आफ्नो बोरामा हालेर ऊ लिएर जान्छ। यो कथा मैले यहाँहरूको बिचमा राखेँ, यहाँहरूले सुनेर प्रतिक्रिया व्यक्त गर्नुहोला। धन्यवाद। साथसाथै यसै गरी हाम्रो समाजलाई जसले विभाजन गर्न चाहन्छ तिनीहरूप्रति हामी सजग रहनुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्दै बिदा हुन्छु। धन्यवाद।